हुँदाखेरि कहिले पनि यसरी I camp health checkup भएको थिएन। फर्स्ट टाइम सिफल एकेडेमीले हेल्थ चेकअपहरू गरिरहेको छ। सो एक्साइटेड पनि भइरहेको छ, किनकि गेम आउनुभन्दा अगाडि नै यसरी हेल्थ चेकअप भएपछि त हामीलाई पनि सजिलो हुन्छ।
गेमभन्दा अगाडि चाहिँ कुनै चेकअप हुँदैन थियो। अहिले चाहिँ हामीले अब गेममा जाने बेलामा चाहिँ अहिले आँखाहरू चेक गर्ने अनि त्यसपछि मात्रै रिङमा छिराउने चाहिँ कुरा गर्नुभएको छ। पहिला चाहिँ हामी यस्तो चाहिँ यस्तो भएको थिएन, यस्तो चेकअप गराएर हामीलाई कुनै गेममा लगाए नै छैन। अनि फर्स्ट टाइम हो यो, हामीले अब आँखा I camp गरेर अनि आँखा चेकहरू गरेर अनि गेममा जान पाएको।
यहाँ हामीहरू हाम्रो हेल्थ चेकअप गर्न आएको म्याचको लागि, आँखाहरू कस्तो छ भनेर, केही गाह्रो छ कि भनेर गेमको लागि अगाडिबाट प्रिपेयर हुनलाई।
खेलको मैदानमा उत्रिनको लागि पनि उहाँहरूको त फर्स्टमा त स्वास्थ्य को जाँच हुन जरुरी नै छ। अब आफ्नो फिजिकल फिटनेसै भएन भने उहाँहरूले कसरी खेल खेल्न सक्नुहुन्छ?
खेलाडीहरूको फिल्डमा जानलाई चाहिँ उनीहरू एकदम स्वस्थ भएर मेन्टल्ली र फिजिकल्ली प्रिपेयर भएर जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ क्याम्प राख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ।
आफूले सिकेर पनि अरूलाई पनि राम्रो सिकाउँछु। जस्तै कसैले अब अट्याक गर्न आयो भने नि त्यो कसरी आफूमा हुन्छ नि त संरक्षण सेल्फ हेल्प कसरी गर्ने भन्नेमा हुन्छ। त्यही अब म यो सबैजना खेल्ने हो कि मसँग पढ्ने हो कि भन्ने डर चाहिँ हुन्छ। अनि त्यसपछि गुरुहरूले केही हुँदैन यस्तो यस्तो भनेर के के अब मोटिभेटहरू दिनुहुन्छ। अनि त्यसपछि सक्छु, हौसला मिलिहाल्छ नि। अब कसरी भन्नु न, अब त्यहाँ गेममा जाँदाखेरि त होइन, अब कसै पनि बच्चाहरूकै जानु प्रायः मान्दैन नि त, तर गुरुहरूले अब यहीँबाट भनेर यस्तो यस्तो केही हुँदैन भनेपछि।
शिला गुरुलाई चाहिँ धन्यवाद छ है, हामीलाई चाहिँ अब फर्स्ट टाइम चाहिँ अब यस्तो मौका दिनुभएको र होइन। अब यस्तो मौकामा चाहिँ हामीले अब आँखा आज हाम्रो खेलाडीहरू जति भाइ बहिनीहरू सबजना थियो, सबजनाले चाहिँ आँखा चेक भइसक्यो। अब उनीहरू चाहिँ अब गेमको लागि चाहिँ रेडी छ। अब आउँदो समयमा चाहिँ उनीहरू गेममा अब रिङमा छिरेर अनि खेलेर देखाउनेछ अनि जित्छ। मोटिभेट हामीलाई जब गेममा छिर्ने बेलामा त्योभन्दा अगाडि नै हामीलाई गुरुले भन्नुहुन्छ कि म केही गर्न खोजेको थिएँ अनि त्यही भएर म केही गर्छु भन्ने चाहिँ आश छ हाम्रो करातेबाट।
अब हाम्रो गेम आउँदैछ अनि हामी खेल्नुपर्ने भयो, त्यही भएर यस्तो गरेको।
ए हजुरहरूको चाहिँ गेम आउँदैछ, त्यो भएको हुनाले गेमभन्दा पहिले चाहिँ यो शिला गुरुले चाहिँ आयोजना गर्नुभएको हो।
हजुर, यति सिकाउनु भयो गुरुहरूले। अब गेममा जाँदैछ हामी, अब गेम खेल्छौँ अनि त्यसपछि अब राम्रो हुन्छ। शिला गुरुले यति गर्नुभयो हाम्रो लागि, धन्यवाद छ है शिला गुरु।
जस्तो खेलाडीहरूको लागि यस्तो हेल्थ क्याम्पहरू, अरू ब्लड डोनेसन प्रोग्रामहरू, अनि यो खेलकुदमाहरू पनि धेरै कति राम्रो राम्रो कार्यक्रमहरू गर्नुभएको छ। राज्यले अब हामीलाई दिएन, हामीले केही पाएनौँ, अपर्च्युनिटी पाएनौँ भन्ने कुराहरूमा चाहिँ शिलादीले चाहिँ आफै गरेर अब कसरी हुन्छ, लायन्स क्लबसँग समन्वयन गरेर हुन्छ कि यो महिला र बालबालिका यो दुइटैलाई एकदम यो राज्यको एकदम इम्पोर्टेन्ट अङ्ग भनिन्छ। अब जुन चाहिँ राज्यले हेर्नुपर्ने हो त्योमा चाहिँ दिदी आफैले एक्लै नै कसरी हुन्छ, कहाँबाट हुन्छ, कताबाट कोअर्डिनेट गरेर हुन्छ, गर्नुपर्छ भनेर चाहिँ लागि मरिमेटिरहनु भएको छ।
कसरी खेल्नुपर्छ र कसरी एकअर्कालाई रेस्पेक्ट सम्मान गर्नुपर्छ भनेर सिकाउनुहुन्छ।
खेलाडीहरूको लागि भनेको सर्वप्रथम त स्वास्थ्य नै हो। स्वास्थ्य नै ठिक भएन, स्वास्थ्य फिट भएन भने हामीले कसरी खेल मैदानमा गएर हामीले राष्ट्रको लागि पदक जितेर ल्याउन सक्छौँ? त्यसको लागि एकदमै जरुरत छ।
आजसम्म मैले सुनेअनुसार, उहाँले भनेअनुसार चाहिँ आजसम्म चाहिँ खेलकुद परिषदबाट चाहिँ यो हेल्थ चेकअपहरू, आँखा शिविरहरू चाहिँ कसैले पनि राखेको छैन।
मैले चाहिँ कराते सिकेको चाहिँ 7 वर्ष भयो। अनि त्यसपछि अहिलेसम्म चाहिँ हामी जुन यो कराते सिकिरहेको छौँ नि, त्यहाँनिर चाहिँ गेम हुँदाखेरि कहिले पनि यसरी I camp health checkup भएको थिएन। फर्स्ट टाइम सिफल एकेडेमीले हेल्थ चेकअपहरू गरिरहेको छ। सो एक्साइटेड पनि भइरहेको छ, किनकि गेम आउनुभन्दा अगाडि नै यसरी हेल्थ चेकअप भएपछि त हामीलाई पनि सजिलो हुन्छ, त्यही भएर।
यो अहिले जुन हेल्थ चेकअप भएको छ नि खेलकुदमा चाहिँ, खेलमा चाहिँ होइन, तपाईँले अहिलेसम्म चाहिँ पाउनु भएको थियो कि थिएन? अरू कतै चाहिँ यसरी स्वास्थ्य शिविर भएको थियो कि थिएन खेलाडीहरूको लागि लिएर?
यस्तो त अहिलेसम्म कहीँ पनि देखाएको थिइनँ मैले, भन्नाले भएको पनि छैन। फर्स्ट टाइम भनौँ, फर्स्ट टाइम।
यो सिफल खेलकुद प्रतिष्ठानले चाहिँ आयोजना गरेको छ होइन, तपाईँ सिफल खेलकुद प्रतिष्ठानमा चाहिँ जोइन हुनुभएको चाहिँ कति समय भयो?
म भयो धेरै, पहिल्यै दिनबाट हो, 7 वर्षै भयो।
7 वर्षदेखि जोइन हुनुहुन्छ। 7 वर्षको अन्तरालमा आउँदाखेरि यो सिफल खेलकुद प्रतिष्ठानबाट चाहिँ हजुरको अनुभव कस्तो रह्यो 7 वर्षदेखिको अहिलेसम्मको, थोरै छोटकटमा सुनाइदिनु।
एकदम राम्रै भइरहेछ भनौँ होइन। अब जे होस्, अब आफूले सोचे जस्तै भइरहेछ, पहिलाभन्दा झन् राम्रो पनि भइरह।
अब यस्तो यस्तो झन् अहिले झन् हेल्थ चेकअपहरूले गर्दाखेरि त झन् बच्चाहरूलाई पनि एकदम एक्साइटेड भइरह। हजुर, हाम्रो गुरु चाहिँ दुईजना हुनुहुन्छ, अब दुईजना हुनुहुन्छ, एउटा विशाल गुरु पनि हुनुहुन्छ मेन गुरु, अनि त्यसपछि शिला गुरु पनि हुनुहुन्छ। उहाँले चाहिँ आएर हामीलाई कसरी अब खेलकुदहरू हुन लागेको छ भने उहाँहरूले पहिला सुरुमा इन्फर्मेसन गर्नुहुन्छ, अनि त्यसपछि मात्र अनि त्यसपछि थाहा हुन्छ। अनि त्यसपछि यहाँको हाम्रो गुरुहरूले चाहिँ एकदम राम्रोसँग गाइड पनि गर्नुहुन्छ होइन। गुरु आएर सबै नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ।
तपाईँको शिला गुरु त इन्टरनेसनल खेलाडी पनि हुनुहुन्छ होइन? उहाँले देश विदेशमा गएर भने कति मेडलहरू त जितेर आइसक्नु भएको छ नि त। उहाँले चाहिँ तपाईँहरूलाई कसरी गाइड गरिरहनु भएको छ, थोरै उहाँको बारेमा पनि भन्नु।
उहाँले नि एकदम राम्रोसँगै गाइड गराउनु भयो, उहाँले नि सबै सिकाउनु नै हुन्छ राम्रोसँग।
तपाईँ यो खेलबाट चाहिँ होइन अब भविष्यमा चाहिँ कस्तो सोचिरहनु भएको छ, खेलाडीलाई चाहिँ कस्तो अवसर छ त नेपालमा?
राम्रै, अब एकदम राम्रो हुन्छ नि। अब मैले चाहिँ होइन आफूले सिकेर पनि अरूलाई पनि राम्रो सिकाउँछु। जस्तै कसैले अब अट्याक गर्न आयो भने नि त्यो कसरी आफूमा हुन्छ नि त, सँग चाहिँ सेल्फ हेल्प कसरी गर्ने भन्नेमा हुन्छ त्यही।
कहिलेकाहीँ घाइते हुनुभएको छ कि छैन?
छ नि गेममा खुट्टामा फ्र्याक्चर भएको, त्यही स्पारिङ खेल्दाखेरि इन्टरनेसनल गेममा।
यो भइरहँदाखेरि चाहिँ अब चाहिँ म यो खेल खेल्दिनँ भन्ने लाग्दैन?
लाग्दैन, त्यस्तो त भइहाल्छ नि। पहिला सुरुमा चाहिँ लाग्थ्यो, फर्स्ट फर्स्टमा चाहिँ अब डर पनि लाग्थ्यो, रिङभित्र जाँदाखेरि चाहिँ अब नखेल्न पाइने हुन्थ्यो, मेरो नाम कटे नि हुन्थ्यो, त्यस्तो हुन्थ्यो। तर पछि फेरि भित्र गएपछि चाहिँ त्यस्तो हुँदैन।
त्यहाँ गएपछि गुरुहरूले पनि केयर गर्नुहुन्छ होइन? गुरुहरूको मायाले नै तपाईँहरूलाई चाहिँ खेल्नको लागि चाहिँ अझ प्रोत्साहन भएको छ कि के छ त?
एकदम, किनकि अब त्यहाँनिर गएपछि हामीमा अलिकति त्यो लो हुन्छ के, कन्फिडेन्ट नै लो हुन्छ, किनकि त्यहाँ गएपछि त कति धेरै मान्छे देख्छ नि त। अनि त्यसपछि त्यहाँनिर जाँदा म यो सबैजना खेल्ने हो कि मसँग पढ्ने हो कि भन्ने डर चाहिँ हुन्छ। अनि त्यसपछि गुरुहरूले केही हुँदैन यस्तो यस्तो भनेर के के अब मोटिभेटहरू दिनुहुन्छ, अनि त्यसपछि सक्छ।
के कस्तो कुराहरूको चाहिँ मोटिभेट गर्नुहुन्छ गुरुले?
अब हुन्छ नि, अब त्यहाँ गएर डराउनु हुँदैन, अनि त्यहाँ गएर केही पनि हुँदैन, आफूलाई अलिकति त्यो के अरे मान्छेहरू देख्ने बित्तिकै कसैले तर्साउँछ, तर तर्सिनु हुँदैन, यसरी नै गरेर भन्नुहुन्छ।
गुरुहरूले
राम्रोसँग खेल, केही हुँदैन, त्यस्तो भइहाल्यो भने पनि हान्छौँ भने त्यस्तो केही नै हुँदैन, तर गेममा भन्ने मात्र अलिकति डर चाहिँ हुन्छ फर्स्टमा जाँदाखेरि चाहिँ, त्यसपछि त खेलौँ खेलौँ लाग्छ।
गुरुहरूको गाइडले चाहिँ तपाईँहरूलाई हौसला पनि मिलेको छ,
मिल्छ एकदम, हौसला मिलिहाल्छ नि। अब कसरी भन्नु न, अब त्यहाँ गेममा जाँदाखेरि त होइन, अब कसै पनि बच्चाहरू कोही जानु प्रायः मान्दैन नि त, तर गुरुहरूले अब यहीँबाट भनेर यस्तो यस्तो केही हुँदैन भनेपछि
झन् बढी चाहिँ खेल्नको लागि चाहिँ पावर बढ्छ।
खेल्न चाहिँ त्यही पनि त्यस्तो कोही पनि छैन अहिले, सबैजना गेम खेलौँ खेलौँ मात्र भन्छन्। पहिला चाहिँ अलि डराएर पनि हो कि त्यस्तो हुन्थ्यो, अहिले चाहिँ त्यस्तो भएन।
हुँदैन।
मेरो नाम अवधेश पासवान,
हजुर कहाँदेखि हुनुहुन्छ?
म तराई रौतहटदेखि हो गाउँ।
अहिले यो सिफल खेलकुद प्रतिष्ठानमा जोडिनु भएको चाहिँ कति वर्ष भयो?
म चाहिँ त्यही 3-4 वर्ष भयो जोडियो।
अनुभव कस्तो रहेको छ
राम्रै अनुभव छ।
अलिकति सुनाइदिनुहोस् न।
अब खेल खेल्दाखेरि अब राम्रैसँग हामीलाई गाइड गर्नुहुन्छ गुरुहरूले, अब यताउता नचल, अब राम्रोसँग गाइड गर्नुहुन्छ। खेल्दाखेरि अब चोटपटक लाग्न सक्छ, त्यही भएर अब हामीले डिसिप्लिनमा बस्नुपर्छ। जसरी स्कुलमा हामीले डिसिप्लिनमा बसेछौँ त्यसरी नै एउटा खेल खेल्दाखेरि त्यहाँ नै डिसिप्लिनमा चाहिन्छ। अब गुरुहरू हामीलाई चाहिँ हामी सबलाई एक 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 नाचमा हेर्छ र हामीलाई ट्रेनिङ गर्ने बेलामा चाहिँ विशेष भन्नुपर्ने कुराहरू चाहिँ सब भनिन्छ, यस्तो गर्नुपर्छ, लाइक राम्रै कुराहरू सिकाउनुहुन्छ हामीलाई। डिसिप्लिनमा बसेर होइन खेल्दाखेरि हामीले के कसरी खेल्नुपर्छ र कसरी एकअर्कालाई रेस्पेक्ट सम्मान गर्नुपर्छ भनेर सिकाउनुहुन्छ।
यो खेलाडीहरूको लागि चाहिँ निशुल्क स्वास्थ्य शिविर भनेर आयोजना गर्नुभएको रहेछ, यो स्वास्थ्य शिविरको बारेमा थोरै भनिदिनुहोस्।
यो हाम्रो गेम पहिला नै हामी कुनै टुर्नामेन्टमा जाँदाखेरि चाहिँ हामीलाई चेकअप गेमभन्दा अगाडि चाहिँ कुनै चेकअप हुँदैन थियो। अहिले चाहिँ हामीले अब गेममा जाने बेलामा चाहिँ अहिले आँखाहरू चेक गर्ने अनि त्यसपछि मात्रै रिङमा छिराउने चाहिँ कुरा गर्नुभएको छ।
अरू ठाउँमा चाहिँ यस्तो पाउनु भएको छ कि छैन? खेल खेल्नुभन्दा पहिले चाहिँ स्वास्थ्य चेकअप गराएर मात्र स्टार्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ पहिले पहिले चाहिँ थाहा थियो कि थिएन?
मलाई पहिला चाहिँ हामी यस्तो चाहिँ यस्तो भएको थिएन, यस्तो चेकअप गराएर हामीलाई कुनै गेममा लगाए नै छैन। अनि फर्स्ट टाइम हो यो, हामीले अब आँखा I camp गरेर अनि आँखा चेकहरू गरेर अनि गेममा जान पाएको।
अनि खेलाडीहरूको लागि चाहिँ होइन अब यो स्वास्थ्य शिविर आवश्यकता छ कि छैन खेल खेल्नुभन्दा पहिले अलिकति भनिदिनुहोस्।
खेल खेल्नुभन्दा अगाडि त आवश्यकता छ, किनकि अब हामीले रिङमा छिर्ने बेलामा आँखाको कमजोरीले गर्दा देख्न नसकिने, हल्का कमजोरी जस्तो फिल हुने हो। त्योभन्दा अगाडि चाहिँ चेकअप गरेर खेल्यो भने चाहिँ हामी राम्रो खेल्न सकिन्छ कि भनेर त्यस्तोको लागि राम्रो हुन्छ नि त। अब त्यही भएर अब त्यो रिङमा छिर्नुभन्दा अगाडि हामी त्योभन्दा अगाडि नै केही चेकअप गराएर आफ्नो बडी हेल्थ होइन, हेल्थ कस्तो छ, आँखा कस्तो छ, चेकअप भएपछि ध्यान फोकस हुन्छ खेल्ने बेलामा। त्यति हो।
अब यो आयोजना गर्ने शिला गुरु हुनुहुन्छ होइन, शिला गुरुलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब शिलागुरुलाई चाहिँ धन्यवाद छ है, हामीलाई चाहिँ अब फर्स्ट टाइम चाहिँ अब यस्तो मौका दिनुभएको र होइन। अब यस्तो मौकामा चाहिँ हामीले अब आँखा आज हाम्रो खेलाडीहरू जति भाइ बहिनीहरू सबजना थियो, सबजनाले चाहिँ आँखा चेक भइसक्यो। अब उनीहरू चाहिँ अब गेमको लागि चाहिँ रेडी छ। अब आउँदो समयमा चाहिँ उनीहरू गेममा अब रिङमा छिरेर अनि खेलेर देखाउनेछ अनि जित्छ।
खेलकुद प्रतिष्ठानलाई चाहिँ के भन्न चाहनुहुन्छ जुन अब खेलाडीहरूको विषयमा लिएर?
खेलाडीहरूको विषयमा लिएर अहिले नेपालमा नि धेरै धेरै किसिमका गेमहरू छ। जस्तै अब हामीले यहाँ ओकानेवा गोजोरियो करातेमा अहिले छौँ, अनि अहिले हामी कराते खेलिरहेको छौँ। अनि अन्य धेरै गेम नै छ, अनि त्यसमा नि अब खेलाडीहरू धेरै नै सहभागी छ। त्यसमा चाहिँ अब के हुनु पर्यो भने आफूलाई एउटा आफूसँग हुनु पर्यो कि म खेल गर्न सक्छु भन्ने चाहिँ लाग्नु पर्यो। सबलाई चाहिँ हो म खेल्न सक्छु भन्ने चाहिँ हुनुपर्छ सबको मनमा होइन, इच्छा चाहिँ हुनुपर्छ। त्यति भएपछि अब हो म यो गर्न सक्छु होइन, यति यो चाहिँ यो गर्दा चाहिँ म बेटर हो, यसमा चाहिँ म राम्रो गर्न सक्छु भनेर त्यो धेरैजना प्लेयरहरू चाहिँ त्यहाँ सहभागी भएर आफ्नो आफ्नो कलाहरू देखाउँछ के कस्तो हो भनेर होइन, खेल्छ। मिहिनेत नै चाहिन्छ खेल्नलाई, मिहिनेत नभई कुनै केही माथि जान सक्दैन होइन, मिहिनेतै चाहिन्छ, स्ट्रगल गर्नैपर्छ। हामीले नै गर्दै आएको हो होइन। मेरो नि एउटा इच्छा थियो बच्चामा म यसो मुभी सुभी हेर्दाखेरि त्यतै अब म कराते खेल्छु जस्तो लाग्थ्यो, हेर्थेँ म बाहिरतिर हेर्थेँ स्कुलतिर। अनि त्यसपछि चाहिँ मैले जोइन गरेँ कराते खेल्छु भनेर।
अब चाहिँ के कराते गुरु नै बन्ने मन छ कि अब आफूलाई चाहिँ कसरी चिनाउने मन छ त?
आफूलाई त अब राम्रै अब केही गरेर गेममा केही गरेर राम्रोसँग अब करातेमा गुरु अथवा गुरु बनेर नि होइन, राम्रो केही गरेर आफ्नो चिनाउनु आफूलाई होइन, गेममा जितेर अब राम्रो प्लेयर भएर देखाउनु छ।
खेलाडीहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
अब खेलाडीहरूको भविष्य त अब सुरु सुरुमा त गाह्रै हुन्छ खेल्दा त, जो नि अब फर्स्ट फर्स्टमा खेल्दा त अब सबलाई नै गाह्रै लाग्छ, गर्न सकिँदैन जस्तो लाग्छ। तर त्यो चाहिँ त्यस्तो चाहिँ मलाई नि एकचोटि भएको थियो, लाइक अब खेल्दाखेरि ट्रेनिङ गरिरहेको बेलामा चाहिँ आफू चाहिँ सक्दैन जस्तो लाग्थ्यो, तर त्यसको भोलिपल्ट चाहिँ सक्छु, म चाहिँ सक्छु जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ अब म कहिले पछि चाहिँ नहटौँ, अब खेलिसकेपछि अगाडि बढेरै छाडौँ भनेर सोचेको थिएँ म।
हस्, अरू केही छ हजुरले शिला गुरुलाई भन्नुपर्ने, हजुरको गुरुहरूलाई भन्नुपर्ने केही कुराहरू छ भने भन्नु।
गुरुहरूले हामीलाई निकै अब थोरै समयमा नि हामीलाई अब राम्रो ज्ञान र सिप होइन, अब धेरै धेरै जस्तो हामीलाई पुरै अब मोटिभेट, हामीलाई गेममा जाने बेलामा के कसो हो भनेर अब म अगाडि नै मोटिभेट गर्नुभएको छ हामीलाई। अब ट्रेनिङ गरिरहेको बेलामा नि हामीले गुरुले, हाम्रो विशाल गुरुले भनिराख्नुहुन्छ, शिला गुरुले भनिराख्नुहुन्छ, डर भन्ने कुरा चाहिँ हामीले निकालेर खेल्नुपर्छ। खेलाडी भएपछि त आँट हुनुपर्छ, खेल्नु सक्नुपर्छ, डराउनु हुन्न, कोही कसैसँग कम छैन, आफूलाई राम्रो देखाउने हो। रिङमा छिरिसकेपछि डराउने होइन। मोटिभेट हामीलाई जब गेममा छिर्ने बेलामा त्योभन्दा अगाडि नै हामीलाई गुरुले भन्नुहुन्छ कि अब मोटिभेट तिमीहरू सक्छ, गर्न सक्छ। साथीहरूले नि अब हाम्रो करातेमा जति पनि छ होइन साथीभाइहरू होइन, सबले भन्छ हो गर्न सक्छस्, मोटिभेट दिनुहुन्छ। जब रिङमा छिर्नुभन्दा अगाडि चाहिँ हो गर्न सक्छस् भनेर अगाडि नै भन्दै आउँछ, अनि हल्का मोटिभेट हुन्छ। अनि त्यसपछि चाहिँ मोटिभेट भइसक्यो त्यो रिङमा छिर्दाखेरि त्यस्तो केही फरक पर्दैन।
शिला म्याम अन्य गुरुहरूबाट चाहिँ तपाईँहरूले मोटिभेट पाइरहनु भएको छ र त्यहीबाट चाहिँ अहिलेसम्म 4-5 वर्ष भयो भन्नुभयो होइन, 5 वर्षसम्म चाहिँ उहाँहरूको मोटिभेटले नै अहिलेसम्म निरन्तरता दिइरहनु भएको छ।
हजुर, म केही गर्न खोजेको थिएँ, अनि त्यही भएर म केही गर्छु भन्ने चाहिँ आश छ हाम्रो करातेबाट, अनि केही गरेर देखाउनु नै छ मलाई यो करातेमा।
नमस्ते।
नमस्ते,
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम अजित श्रेष्ठ हो।
मेरो नाम योगेश लामा हो।
अहिले यो स्वास्थ्य शिविरमा आउनुभएको छ होइन, थोरै यो शिविरको बारेमा भनिदिनुहोस् न।
यहाँ हामीहरू हाम्रो हेल्थ चेकअप गर्नु आएको म्याचको लागि, आँखाहरू कस्तो छ भनेर, केही गाह्रो छ कि भनेर गेमको लागि अगाडिबाट प्रिपेयर हुनलाई।
यो चाहिँ कसले आयोजना गर्नुभयो?
हामीलाई चाहिँ त्यो शिला गुरुले गरिदिनु भएको हो। अब यो चाहिँ फर्स्ट टाइम हो हाम्रो लागि। अब हाम्रो गेम आउँदैछ अनि हामी खेल्नुपर्ने भयो, त्यही भएर यस्तो गरेको।
ए हजुरहरूको चाहिँ गेम आउँदैछ, त्यो भएको हुनाले गेमभन्दा पहिले चाहिँ यो शिला गुरुले चाहिँ आयोजना गर्नुभएको हो।
हजुर, म भर्खरै आएको हो, 7 महिना भयो मैले खेलेको चाहिँ। अनि त्यही भएर म अब मेरो गेम पनि फर्स्ट टाइम हो यो दोजोबाट। अब जाँदैछु खेल्न, के हुन्छ अब हेर्नु पर्यो।
चेकअप गराउनु भयो, त्यहाँबाट चाहिँ के पाउनुभयो त?
हजुर।
अरू अन्य पहिले चाहिँ चेकअप थिएन भन्नुभयो होइन, यो चेकअप गर्नको लागि चाहिँ आवश्यकता छ कि छैन? खेलाडीहरूलाई खेल सुरु हुनुभन्दा पहिले चेकअप हुनु पर्यो
हजुर, हुनु पर्यो। अनि राम्रो अब अरूहरूले फेरि केही गरेर हान्यो भने अब आफ्नो हेल्थ पनि चेक गर्नु पर्यो, केही भएर ढल्यो भने, त्यही भएर हामीले चाहिँ हेल्थ चेक गर्नु आएको हो।
पहिले नै।
हजुर,
गुरुहरूलाई धन्यवाद भन्न चाहन्छु, जति यसरी सिकाउनु भयो, यस्तो गर्नुभयो।
हजुर के भन्न चाहनुहुन्छ गुरुलाई?
म पनि धन्यवादै दिन चाहन्छु, यति सिकाउनु भयो गुरुहरूले। अब गेममा जाँदैछ हामी, अब गेम खेल्छौँ, अनि त्यसपछि अब राम्रो हुन्छ।
गेममा पनि जितेर आउँछु भन्ने चाहिँ हजुरहरूलाई त्यो एउटा छ, लिनुभएको छ मनमा।
तर पहिला फर्स्ट गेम हो, डर लाग्छ अरे, अब खेलेपछि थाहा पाउँछ डर लाग्छ कि लाग्दैन भनेर। अब मैले पहिले टेक्वान्डो खेलेको हो, खेल्दाखेरि चाहिँ धेरै नर्भस हुने रहेछ अनि खेल्न पनि गाह्रो हुने रहेछ, त्यही पनि सेकेन्ड भएर आएँ। अब यहाँ पनि हेर्छु म के हुन्छ भनेर।
अब फर्स्ट भएर चाहिँ आउनु पर्यो है त।
हस्, धन्यवाद।
अनि शिला गुरुलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु, शिला गुरुले यति गर्नुभयो हाम्रो लागि, धन्यवाद छ है शिला गुरु।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। फर्स्ट भएर आउनु होला है त दुवैजना।
हस्।
हस्।
यो हेल्थ क्याम्प गर्नु चाहिँ एकदम राम्रो कुरा हो, एकदम इम्पोर्टेन्ट पनि हो प्लेयरहरूको लागि। अब यसको लागि चाहिँ अब शिला दिदीले चाहिँ धेरै मिहिनेत गर्नुभएको छ। उहाँ चाहिँ अब यो मेन कुरा चाहिँ उहाँ पहिलादेखि नै एकदम खेलकुदको लागि मरिमेटी गर्ने होइन, एकदम खेल कसरी हुन्छ, कहाँबाट हुन्छ, कसरी खालि खेलको लागि क्लबको लागि भन्दै एकदम मिहिनेत गर्ने मान्छे हो। अनि यो सिफल एकाडेमी पनि भयो, उहाँले यो सुरुवात गर्नुभएको 10-12 वर्ष भइसक्यो। अनि यो क्लबबाट उहाँले विभिन्न यस्तो धेरै कामहरू गरिरहनु भएको छ, जस्तै खेलाडीहरूको लागि यस्तो हेल्थ क्याम्पहरू, अरू ब्लड डोनेसन प्रोग्रामहरू, अनि यो खेलकुदमाहरू पनि धेरै कति राम्रो राम्रो कार्यक्रमहरू गर्नुभएको छ, जुन चाहिँ अब राज्यले अब हामीलाई दिएन, हामीले केही पाएनौँ, अपर्च्युनिटी पाएनौँ भन्ने कुराहरूमा चाहिँ शिला दिदीले चाहिँ आफै गरेर अब कसरी हुन्छ, लायन्स क्लबसँग समन्वयन गरेर हुन्छ कि यो महिला र बालबालिका यो दुइटैलाई एकदम यो राज्यको एकदम इम्पोर्टेन्ट अङ्ग भनिन्छ। अब जुन चाहिँ राज्यले हेर्नुपर्ने हो त्योमा चाहिँ दिदी आफैले एक्लै नै कसरी हुन्छ, कहाँबाट हुन्छ, कताबाट कोअर्डिनेट गरेर हुन्छ, गर्नुपर्छ भनेर चाहिँ लागि मरिमेटिरहनु भएको छ। अनि त्यसमा चाहिँ खुसी हुन्छ, खुसी लाग्छ। अनि दिदी
तपाईँ यो संस्थामा जोइन हुनुभएको कति भयो? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो म लामो समयदेखिबाट चाहिँ यो सिफल स्वास्थ्य सिफल खेलकुद प्रतिष्ठानमा चाहिँ जोडिएको छु भन्नुभएको छ होइन? तपाईँ जोइन हुनुभएको कति भयो अनि सिफलबाट चाहिँ तपाईँले यो खेलकुद प्रतिष्ठानबाट चाहिँ के कस्तो कुराहरू चाहिँ सिक्ने मौका पाउनुभयो?
यो मैले थाहा पाएअनुसार जस 10-12 वर्षै भइसक्यो। अनि दिदी चाहिँ अझै त्योभन्दा पहिलादेखि नै खेल्नुहुन्थ्यो खेलकुदमा एकदम।
उहाँ त इन्टरनेसनल खेलाडी नै हुनुहुन्छ होइन, उहाँले नेपालको नाम पनि राख्नु भएको छ, अन्तर्राष्ट्रिय जगतमा गएर धेरै खेलहरू पनि खेलेर आउनुभएको छ, जित्नु पनि भएको छ होइन?
यस्तो यो सिफल खेलकुद प्रतिष्ठानले चाहिँ बालबालिकाहरूलाई एक्सर्साइज गराउनुपर्छ, निरोगी हुनुपर्छ भन्ने कुराहरू सानैदेखि सिकाइरहेको छ। अनि अब बच्चाहरू खेल खेल्न आउँछन्, प्र्याक्टिस गर्छन्, अनि प्र्याक्टिस गरेपछि उनीहरूलाई पसिना आउँछ, अनि आफ्नो नुहाइधुवाइ गर्नुपर्छ, केयर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सानैदेखि नै सिकिरहेपछि त्यो बच्चाले आफू ठुलो भएपछि त्यो अफकोर्स त्यो आफ्नो हेल्थ मेन्टेन गरेपछि अब हेल्दी बडी हेल्दी माइन्ड भइ नै हुने भयो। अनि बच्चाहरूले आफ्नो खेल सँगसँगै पढाइ पनि अगाडि लाने कुराहरू, पढ्ने, आफू निरोगी हुने, अनि दिमाग फ्रेस हुन्छ होइन एक्सर्साइज गरेपछि, त्यस्तो त्यस्तो कुराहरू चाहिँ सिकाइरहेको छ।
के भन्नुहुन्छ उहाँलाई, के भन्न चाहनुहुन्छ शिला म्यामलाई स्पेसली केही सन्देश छ?
धन्यवाद।
अब अझ युवाहरूलाई चाहिँ यसरी अगाडि बढाउनुपर्छ, यस्तो गर्नुभएको छ, अझ यस्तो यस्तो चाहिँ होस् भन्ने चाहिँ तपाईँको केही चाहना छ कि छैन?
हो त, अब त्यो चाहना त सबैलाई भइ नै हाल्छ होइन। अब दिदीले गर्नुभएको हरेक कामहरूमा प्रयासमा म पनि सँगसँगै भइ नै रहेको हुन्छु। अनि दिदी चाहिँ यस्तो एउटा मात्रै मलाई राज्यले केही गरेन, मलाई राज्यले दिएन भन्ने भन्दा पनि आफै उहाँ आफै खटिनुहुन्छ, आफै मैले चाहिँ के गर्न सक्छु
हामीले चाहिँ राज्यको आश गर्नुभन्दा पनि हामी आफैले चाहिँ क्रिएट गरौँ होइन, हामी पनि गर्न सक्छौँ भन्ने चाहिँ उहाँको धारणा छ।
गर्नुपर्छ। उहाँ चाहिँ त्यसको एकदम राम्रो उदाहरण हो। अनि त्यही अब सानसानो थोरै थोरै गर्दा नै ठुलो बन्ने हो।
खेलाडीहरूको भविष्य के छ नेपालमा देख्नुभएको छ? खेलाडीहरूलाई कतिको सम्मान हुन्छ?
अब यस्तो हुन्छ, खेलाडीहरूलाई सम्मान चाहिँ के हुन्छ भने जस्तै अब अहिले जुन बेलामा अब खेलिन्छ 1-2 महिना चाहिँ ओहो खतरा यता पनि उता पनि सबैले चिनजान हुन्छ, अनि 1-2 महिनापछि फेरि त्यो सेलाउँदै जान्छ। अब त्यो त माथि राज्यदेखि नै त्यस्तै भइ नै रहेछ होइन। अनि अब सेल्फ सेटिस्फाई चाहिँ हुन्छ। पहिला पहिला भन्दा चाहिँ एकदम अहिले चाहिँ एकदम राम्रो पनि भइरहेछ राज्यले। अब अस्ति पनि हाम्रो ओलम्पिकमा के अरे पलेसाले जित्नुभयो, उहाँलाई राज्यले 75 लाख कति दिएछ होइन। अनि एसियन गेम्सहरूमा पनि जित्नेहरूलाई एरिका गुरुङहरू उहाँहरूलाई क्यास प्राइजहरू दिएको छ। गर्यो भने राज्यले पनि गरि नै रहेको छ। अब गर्नु अन्तिममा अब सबैजना एक्सर्साइज गर्नुपर्छ, निरोगी हुनुपर्छ भन्न चाहन्छु।
अन्तिममा के भन्नु? हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, म चाहिँ लायन सङ्गीता थापा, काठमाडौँ एलसिके वन्डर वुमेनको अहिले सेकेन्ड भाइस प्रेसिडेन्ट हो।
हजुर, अहिले यो स्वास्थ्य शिविरमा आउनु भएको छ, यसको बारेमा थोरै जानकारी गराइदिनु।
हामीले चाहिँ यो स्वास्थ्य शिविरहरू चाहिँ बारम्बार गरि नै राखेका छौँ क्लबको तर्फबाट। अब वुमेन्सहरूको लागि सर्भाइकल क्यान्सर मेन चाहिँ हामीले फोकस चाहिँ त्यसैमा गर्छौँ र आँखा शिविर र डेन्टल क्याम्पहरू पनि हामीले गरि नै राखेका हुन्छौँ।
अहिले यो सिफल खेलकुद प्रतिष्ठानबाट चाहिँ यो आयोजना भएको छ होइन, यो समन्वयमा तपाईँहरू पनि आउनुभएको छ, तपाईँहरूले पनि सहयोग गरिरहनु भएको छ। यो यसरी चाहिँ खेलाडीहरूको लागि निःशुल्क स्वास्थ्य परीक्षण गर्न चाहिँ कतिको आवश्यकता छ होइन? यो त एउटा संस्थाले मात्र गर्यो, तर यो सरकारले पनि गर्नुपर्ने अवस्था त छ नि होइन? खेलाडीहरूको लागि चाहिँ कतिको आवश्यकता छ?
अब खेलाडीहरूको लागि त एकदमै जरुरत छ, किनभने उनीहरू खेलको मैदानमा उत्रिनको लागि पनि उहाँहरूको त फर्स्टमा त स्वास्थ्य को जाँच हुन जरुरी नै छ। अब आफ्नो फिजिकल फिटनेसै भएन भने उहाँहरूले कसरी खेल खेल्न सक्नुहुन्छ? त्यसैले अब हामीले अहिले त भर्खर स्टार्टिङ गऱ्यौँ, यो सरकारको तर्फबाट चाहिँ एकदमै पहल गर्न जरुरी छ। खेलाडीहरूको लागि भनेको सर्वप्रथम त स्वास्थ्य नै हो। स्वास्थ्य नै ठिक भएन, स्वास्थ्य फिट भएन भने हामीले कसरी खेल मैदानमा गएर हामीले राष्ट्रको लागि पदक जितेर ल्याउन सक्छौँ? त्यसको लागि एकदमै जरुरत छ। र उहाँ शिला म्यामले यो सिफल खेलकुद प्रतिष्ठानबाट चाहिँ यो फर्स्टचोटि हामी लायन्स क्लब अफ वन्डर वुमेनको सहकारीमा चाहिँ यो गर्ने मौका पाएकोमा म एकदमै आभार व्यक्त गर्दछु उहाँलाई। र यसै गरी खेलकुद मैदानमा लग्नुभन्दा अगाडि चाहिँ स्वास्थ्य जाँच चेकअप चाहिँ एकदमै जरुरत छ। यो चाहिँ फर्स्ट हुनुपर्छ। यो सानो संस्था व्यक्तिगत रूपमा मात्रै हुँदैन, सरकारको चाहिँ ध्यान जान एकदमै आवश्यकता ठान्दछु म।
हस्, धन्यवाद।
Thank you.
हजुर नमस्कार, म lion Sulena Shrestha, Lions Club of Kathmandu Wonder वुमनको अहिलेको हाल 24-25 को प्रेसिडेन्ट।
अहिले यो सिफल खेलकुद परिषदबाट चाहिँ निःशुल्क स्वास्थ्य शिविर भनेर चाहिँ हजुरहरूको समन्वयमा चाहिँ भएको छ होइन, यो आजको स्वास्थ्य शिविरबारे थोरै बताइदिनुहोस्।
आज चाहिँ हामीले चाहिँ यहाँ निःशुल्क आँखा शिविर गर्न लागेको थियौँ। हामीले चाहिँ यहाँ चाहिँ डक्टरहरू, आँखा अस्पतालको डक्टरहरू लिएर आएर गरेको छौँ। हाम्रो लायन्स क्लबले चाहिँ हाम्रो क्लबबाट चाहिँ यस्तो आँखा शिविरहरू, डेन्टल क्याम्पहरू, सर्भाइकल क्यान्सर स्क्रिनिङको क्याम्पहरू चाहिँ त्यो चाहिँ भइ नै राखेको हुन्छ। आज चाहिँ कैलाशकुट बहुमुखी क्याम्पसमा चाहिँ उहाँले शिला म्यामले चाहिँ एउटा प्रोग्राम राखिदिनु पर्यो भनेर भन्नुभएकोले चाहिँ अनि उहाँकै समन्वयमा चाहिँ आज हामीले प्रोग्राम राखेका छौँ।
अब यस्तो अहिलेसम्म चाहिँ कतिपय ठाउँ, कतिपय भन्नाले नै यो खेलाडीहरूको लागि चाहिँ निःशुल्क स्वास्थ्य शिविर भनेर चाहिँ हामीले सर्वेक्षण गर्दा पनि त्यति धेरै पाएको थिएनौँ होइन। यो चाहिँ खेलाडीहरूको लागि निःशुल्क स्वास्थ्य शिविर भनेर योभन्दा अघि थियो कि थिएन र अहिले गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
अहिले हामीले पनि यो त गरेको छैनौँ, हाम्रो पनि फर्स्ट टाइम हो स्टुडेन्टहरूको लागि, खेलाडीहरूको लागि गर्ने चाहिँ। हामीले चाहिँ दुर्गम ठाउँहरूमा मात्र गएर स्वास्थ्य शिविर गरेको थियौँ।
शिला म्यामको अगुवाईमा चाहिँ उहाँले भन्नुभएर चाहिँ हामीलाई यो गरिदिनु पर्यो म्याम भनेर भन्न आउनु भएको थियो। अनि हुन्छ नि त, हामीले पनि गरेको छैनौँ यो, होइन, गरेको छैनौँ भनेर अनि खेलाडीहरूको लागि गर्नुपर्छ हो भनेर अनि त्यही भएर अनि हामीले चाहिँ आज प्रोग्राम राखेका छौँ।
यो खेलकुदको बारेमा थोरै अब भन्नुपर्दाखेरि होइन, खेलाडीहरूलाई खेलमा जानुभन्दा अगाडि चाहिँ स्वास्थ्य परीक्षण गरिनुपर्ने हो नि, तर यो चाहिँ पाइएको छैन।
यो हो नि।
कतिको आवश्यकता छ खेलाडीहरूलाई खेल हुनुभन्दा अगाडि स्वास्थ्य परीक्षण हुन र यो आवश्यकता हो या गर्नुपर्ने नियम छ?
ए होइन, त्यो चाहिँ एकदमै जरुरी नै छ खेलाडीहरूको लागि, किनभने उनीहरू फिल्डमा गएर उहाँ गएर आफ्नो पर्फर्मेन्स दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ कस्तो हुन्छ भने खेलाडीहरूको चेकअप नभइकन अब सपोज आज हामीले चाहिँ I camp राखेका छौँ, अब अहिले साँझ हामी फेरि हेल्थ क्याम्प हुनेवाला छ। त्यो भइसकेपछि कस्तो हुन्छ भने खेलाडीहरूको फिल्डमा जानलाई चाहिँ उनीहरू एकदम स्वस्थ भएर मेन्टल्ली र फिजिकल्ली प्रिपेयर भएर जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ क्याम्प राख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। शिला म्यामले चाहिँ कस्तो भने यो प्रोग्राम भएको छैन पहिला, अहिले चाहिँ राख्नुपर्छ भनेर भन्नुभएकोले चाहिँ आज हामीले चाहिँ यो प्रोग्राम राख्न आएका छौँ।
के भन्नुहुन्छ यो सिफल खेलकुद परिषदले चाहिँ यसरी आयोजना गरिरहँदाखेरि सिफल खेलकुद परिषदको लागि हजुरको केही सन्देश? अब यस हेल्थ भनेको त सबैजनालाई चाहिँ आवश्यकता पर्ने कुरा हो होइन, यसरी उहाँले खेलाडीहरूको लागि गरिरहनु भएको छ, अझै उहाँको लागि सल्लाह सुझाव के छ?
ए उहाँको लागि चाहिँ यो धेरै राम्रो काम हो। आजसम्म मैले सुनेअनुसार, उहाँले भनेअनुसार चाहिँ आजसम्म चाहिँ खेलकुद परिषदबाट चाहिँ यो हेल्थ चेकअपहरू, आँखा शिविरहरू चाहिँ कसैले पनि राखेको छैन। अनि हामीले चाहिँ आज यहाँ राखिराखेका छौँ। अब भोलि उहाँको मान्छेहरू जो कोही पनि हुनुहुन्छ खेलकुद परिषदकोहरू, उहाँहरूले पनि यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुरहरूको अबको आयोजना चाहिँ के छ?
हाम्रो चाहिँ अब अहिले चाहिँ यही हो, क्याम्प हो, डेन्टल क्याम्प छ, अनि हाम्रो सर्भाइकल क्यान्सर क्याम्प छ, आई क्याम्पहरू, यसलाई नै कन्टिन्युटी दिने हो। हाम्रो चाहिँ अब समाज सेवासँग लागेर चाहिँ हामीले कार्यहरू गरिरहेका छौँ। हामीले चाहिँ यसैलाई नै निरन्तरता दिनेछौँ।